कागेश्वरी मनोहरा नगरपालिकाको होइन वडा नम्बर 1 यो गागल साबिक गागल गाविसमा पर्ने यो कागेश्वर महादेवको मेला चाहिँ प्रत्येक भाद्र कृष्ण अष्टमीको दिन प्रत्येक वर्ष परापूर्वकालदेखि लागिआएको मेला हो। यो मेला र अनि हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाको नामसँग पनि जोडिएको हुँदा यसलाई हामीले यो काठमाडौँको चाहिँ सिन अति रमणीय चाहिँ यहाँबाट देख्न सकिने होइन, त्यो भएको हुनाले कागेश्वरी मनोहरा नगरपालिकाले चाहिँ यसलाई एउटा ओन गरेको छ। र यो नामाकरणको साथसाथै यहाँ धार्मिक पर्यटन चाहिँ विकास गर्ने भनेर हामी लागेका छौँ। यसको चाहिँ हामीले 6 करोड रुपियाँ जतिको डिपिआर बनाइ पनि सकेका छौँ। यसको काम सुरुवात पनि भइसकेको छ। यो चाहिँ यो शिवपुरी राष्ट्रिय निकुञ्जमा पर्ने हुँदाखेरि यो राष्ट्रिय निकुञ्जमा चाहिँ हामीले अहिले त्यो स्वीकृति लिने होइन र यो EIA गर्ने, वातावरण नवज्ञानी गर्ने, यसलाई चाहिँ गुरुयोजना बनाएको छौँ। त्यो हिसाबले यहाँ चाहिँ धार्मिक पर्यटनहरू एकदम आउने, अरू दिन पनि आउन सकिने खालको चाहिँ वातावरण चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाले बनाउन लागेको छ। यो कागे अष्टमीको महत्त्व चाहिँ के हो छ भने अब यो चाहिँ धेरै मैले भने परापूर्वकालदेखि चलिआएको मेला हो। यो गोसाइकुण्डमा जुन तीर्थयात्रीहरू जनै पूर्णिमा जान्छन् त्यहाँ दर्शन गरेर आउने चाहिँ दर्शनार्थीहरूले गोसाइकुण्डको जल ल्याएर यहाँ चढाउने होइन र अहिले सिजन मकैको सिजनमा मकैहरू चढाउने र यो कागेश्वर महादेवको अब यो हामीले यसो भनौँ न यसको चाहिँ खोज पनि गरिरहेका छौँ। यसको चाहिँ एउटा पुस्तिका निकाल्न लागेका छौँ। यसको वास्तविक तथ्य के हो भने पुरातत्त्वमा पनि छ। यहाँ भएको गणेशस्थान जुन अहिले कागेश्वरी मनोहरा नगरपालिकामा भएको गणेशस्थान पनि यो चावेल गणेशस्थानभन्दा पनि पुरानो भन्ने आएको छ होइन। र अहिले हामीले उत्खनन गर्दाखेरि इँटाहरू पनि पाएका छौँ होइन। त्यो इँटाहरूको बारेमा पनि हामी अध्ययन गर्ने र यसलाई चाहिँ एउटा बृहत् खालको जस्तो डोलेश्वर महादेव भने जस्तै चल्ने खालको होइन, त्यो खालको गर्ने। र हाम्रो यो अहिले साउन महिनामा पनि भनौँ न श्रावण महिनामा पनि श्रावण सोमबार पनि मेला लाग्न थालेको छ। र कागेश्वरी मनोहरा नगरपालिकाले यो पटकदेखि मेलालाई महामेलाको रूपमा नाम दिएर 19, 20 र 21 गते, आज 20 गते चाहिँ यो पुरै चाहिँ धर्मतीर्थहरू चाहिँ विभिन्न जिल्लाबाट आउँछन्, हिजोदेखि आउन थाल्नु भएको छ होइन। र भोलि चाहिँ यो अब आज कार्यक्रम सकिसकेपछि भोलि सरसफाइ अभियान भने 3 दिने कार्यक्रम राखेको छौँ। र हाम्रो नगरपालिकामा चाहिँ हामीले निर्वाचित भएर आएपछि पहिलो नगरसभाबाट नै यो कागे अष्टमीको दिन स्थानीय बिदा सार्वजनिक घोषणा गरेका छौँ। अहिलेसम्म तेस्रो बिदा हो यो। र आज हाम्रो यो नगरपालिकाभित्र चाहिँ स्कुल कलेजहरू सङ्घ संस्थाहरू सबै बिदा दिने चाहिँ हामीले घोषणा गरेका छौँ। त्यही अनुरूप सम्पूर्ण चाहिँ यहाँ चाहिँ यो कागे अष्टमीको बारेमा जानकारी गराउन अहिले व्यापक रूपमा चाहिँ यो मेला समितिहरू पनि लाग्नु भएको छ। र त्यो भव्य भनौँ न अहिले यसपटक चाहिँ हामीले 1,50,000 दर्शनार्थीहरू यहाँ चाहिँ आउने अपेक्षा राख्छौँ। त्यही हिसाबले यो ठाउँमा आउन 3वटा बाटो छ। काठमाडौँबाट आउँदा 20 किलोमिटर जति पर्छ बाटो आउँदाखेरि होइन काठमाडौँबाट। यसको चाहिँ तपाईँको सुन्दरीजलबाट पनि आउने एउटा बाटो छ। अर्को चाहिँ हाम्रो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2 आलापोटबाट अड्डापाटी हुँदै आउने, त्यो चाहिँ 1 घन्टाको उकालो, त्यो हामी सिँढीहरू बनाउँदैछौँ। त्यसलाई मौलाकालिका जस्तै गरी सिँढी बनाएर चाहिँ मान्छेहरू आउन सक्ने। र अर्को चाहिँ अहिले चाहिँ यो के अरे 7 घन्टे गागल फेरीबाट आउने बाटो चाहिँ अलिकति सुगम बाटो त्यो छ। त्यसलाई चाहिँ बाटोको चाहिँ हाम्रो डिपी अनुसार सुरु गरेका छौँ। र अन्य यो बाटोलाई चाहिँ हामीले जुन साखु सडकसित जोड्ने, कागेश्वरी चक्रपथसँग जोड्ने यो बाटोहरू टेन्डर भइसकेको हुँदा आगामी दिनमा यहाँ चाहिँ भनौँ न 365 दिनै चाहिँ यो चाहिँ आन्तरिक पर्यटन प्रवर्धन गर्ने हिसाबले चाहिँ लागेको छौँ अहिले।
को लागि साउन्ड कर ब्यान्ड उपस्थित हुनुहुन्छ। गायनको लागि साउन्ड कर ब्यान्ड यदि सुन्दै हुनुहुन्छ भने तपाईँ रेडी भएर बस्नुहोला। रेडी भएर बस्नुहोस्, रेडी हुनु हुँदैन भने पनि तपाईँहरू रेडी भएर बस्नुहोस्, आफ्नो तयारी गर्दै गर्नुहोस्।
यो कागेश्वरीको परिचय दिँदाखेरि जुन परापूर्वकालमा जुन श्री स्वस्थानी माताको व्रत कथामा पनि आउँछ त्यो, र महात्म्य नेपाल महात्म्यमा पनि आउँछ र भागवत पुराणहरूमा पनि उल्लेख भएका कुराहरू हुन्। जुन एकचोटि महादेव अन्तर्ध्यान हुँदाखेरि पार्वतीले धेरै कष्ट गरेर खोज्दा खोज्दा पनि नपाउनु भएको हुनाले यहाँ ल्याएर कागले जुन दुध चढाउँदै रहेछ त्यो बखतमा उहाँले चाहिँ यो एउटा गुफामा, कागेश्वरी गुफामा लुकिराखेको महादेवलाई पत्ता लाग्यो भएर यस ठाउँको नाउँ कागेश्वरी महादेव भनेर त्यो बेलादेखि हाम्रो परापूर्वकालदेखि नै यो अहिलेसम्म यो स्नान गर्ने यो गङ्गा माता कागेश्वरीबाट बग्ने एउटा गङ्गा छहरा भन्छ, त्यो छहराको पानीमा नुहाएपछि, पोखरीमा नुहाएपछि मान्छेले मुक्ति पाउँछ, मोक्ष पाउँछ भन्ने एउटा किंवदन्ती र पौराणिक कुराहरू पनि छन् यसमा। परापूर्वकालदेखि नै अब हाम्रो उसबाट गरेका छौँ। अहिले नगरपालिकाको तर्फबाट र हाम्रो सबै गाउँवासी र सबैको तर्फबाट राजनीतिक दल सबैले आफ्नो क्षमताले भ्याए अनुसारको पूर्वाधार विकासमा त यो जति हुनुपर्ने थियो त्यो हुन सकेको छैन। अहिलेलाई चाहिँ अलिकति केही कामहरू देखिया छ, त्योभन्दा अगाडि चाहिँ केही पनि यसमा चाहिँ अहिलेसम्म हेर्दाखेरि 50 वर्ष अगाडि आउने मान्छेले र अहिले आउँदाखेरि पनि त्यस्तै पोहोरसम्म आउँदाखेरि त्यस्तै थियो, तर अहिलेलाई चाहिँ अलिकति परिवर्तन भएको, अलिकति लम्केको हो कि जस्तो देखिन्छ। विकासको गतिमा अलिकति सुधार हुँदैछ। व्यवस्थित गर्न लागि जुन स्वच्छ हिसाबको चाहिँ एउटा कमिटी सबै सर्वपक्षीय सबै चाहिँ नि राजनीतिक दलहरू सबै समाजसेवीहरू सबै भएको चाहिँ एउटा सर्वपक्षीय कमिटी बन्यो र एउटा उपभोक्ता समिति बन्यो, यसमा राम्रोसँग काम अगाडि बढ्ला भन्ने लाग्छ।
पाँचौँ वर्षमा कागेश्वरी महोत्सव आउँदो फागुन 7 गते मनाइनेछ र विश्वको सबैभन्दा ठुलो काग स्थापित गर्नेछ। यसका लागि हामी आउँदो 28 गते बिहानैदेखि कागेश्वरी मनोहराको वडा नम्बर 1 देखि 9 सम्म भनेको गागलबाट सुरु हुन्छ। आलापोट, भद्रवास, डाँची, थली, मूलपानी, गोठाटार भएर हामी ब्रह्मखेलबाट फेरि सुबेडी गाउँ भएर गागल नै आइपुगेर हाम्रो यो यात्रा कबाड सङ्कलनको यात्रा सकिनेछ। त्यसमा हामीले चोक चोकमा गएर आम जनतालाई भन्नेछौँ, हामी विश्वको अग्लो ठुलो कौवा बनाउनेछौँ, 1000 किलोभन्दा बढी हुनेछ। त्यसमा तपाईँहरूको सहयोग होस् र यो काम हामीले कागेश्वरी महोत्सवबाट सुरु गरेका थियौँ। संविधान सभा सदस्यका हिसाबले सिफारिस गरिने निर्वाचन क्षेत्र विकास कोषबाट रु 5 लाख मात्रै विनियोजन गरेर हामीले काग निर्माणको काम अगाडि बढायौँ। जुन काग तपाईँले देख्नुहुन्छ, कागेश्वरी झरना मुनि मन्दिर मुनि 227 किलोको काग छ। त्यो कागको भुक्तानी दिन बाँकी छ, स्तम्भ बनेको छ। अब हामी 1000 किलोको कौवा बनाइरहेका छौँ र जनताबाट हामी कबाड सङ्कलन गर्छौँ, त्यस पछाडि जनताको सहयोगहरू सङ्कलन गर्छौँ र महोत्सव मनाउनेछौँ। आउँदो फागुन 7 गते 1000 किलोभन्दा बढीको कौवा राख्ने हाम्रो अभियान छ भने आज के हो भनेर तपाईँहरूले सोध्नुभयो, यो कागेश्वरी जात्रा हो, कागेश्वरी मेला हो। मेलामा 19 गते हामीले कागेश्वरी साहित्य सम्मेलन भनेर गऱ्यौँ। 20 गते आज मेला भर्न लाखौँ नरनारीहरू आउनुभएको छ, तपाईँले देखिरहनु भएको छ, अत्यन्त खुसी र आनन्दित हुनुहुन्छ। भोलि 21 गते बिहान हामी सबै पन्जा लाएर फोहोर सफा गर्न आउँछौँ।
सबैजनाको तालीको साथ।
शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। मै नाच्छु छमछमी, छम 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 छम, बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल।
ताली ताली।
हेर्दामा साह्रै सुहाउने, गालामा चट्ट डिम्पल हो। हेर्दामा साह्रै
ताली पुगेन है त यताबाट।
चट्ट डिम्पल होस्, मलाई माया गर्ने केटी, मलाई माया गर्ने केटी सोझी सिम्पल होस्, मलाई माया गर्ने केटी सोझी सिम्पल होस्, अहिलेसम्म सिङ्गल होस्, सोझी सिम्पल होस्।
कालो मोटर होस्, घुम्नलाई मोटर गाडी होस्, मेरो तर्फबाट हजुरहरूलाई स्वागत गर्न चाहन्छु। साथै म आदर्श स्कुलबाट आयुषा पुडासैनी कक्षा 9 मा पढ्छु। हामी आज यहाँ आफ्नो कविता लिएर, आफ्नो स्वागत गीत लिएर उपस्थित भइसकेका छौँ।
कागेश्वरी आएर आदर्शमा पढेर, कागेश्वरी आएर पाल्नुहुने सबैलाई स्वागत गरुन, पाल्नुहुने सबैलाई स्वागत गरुन। कागेश्वरमा हेर न कति राम्रो कागचरा, कागेश्वरमा हेर न कति राम्रो कागचरा, चम्केको छ आदर्श सबको नजरमा, चम्केको छ आदर्श सबको नजरमा। आयौँ हामी आदर्श स्कुललाई जनाउँदै, आयौँ हामी आदर्श स्कुललाई जनाउँदै, कागेश्वरी मेला हामी सबैले मनाउँदै, कागेश्वरी मेला हामी सबैले मनाउँ है। आदर्श स्कुल हामी अझै राम्रो बनाउँछौँ, आदर्श स्कुल हामी अझै राम्रो बनाउँछौँ, यो वर्षको महामेला भव्य मनाउँछौँ, यो वर्षको महामेला भव्य मनाउँछौँ।
नाच्नुपर्छ है। अलिक गुम्मा आइरहेछ, अझै बजाउनुहोस् है, पावर अझै पुगेको छैन है। मेरो मोबाइलमा पनि हेर्नुहोस् त, मोबाइलमा बढाइदिनुहोस् त अलिकति, अझै बढाउनुहोस् त, मोबाइलमा हेर्नुहोस् त। मेरो पनि बिर्सने बानीलाई कता देखे झैँ लायो नानीलाई, ओइ काली नकाली। Set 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 set. Company टोलाको लाम्की माया भनेर बोलाको, बिर्सने बानीलाई कता देखे झैँ लायो नानीलाई, ओइ काली नकाली। कम्पनी टोलाको लाम्की माया भनेर बोलाको। कागेश्वरी महादेव पनि साह्रै खुसी हुनुहुन्छ र पाप सबै हट्छ है। अहै चट चट चट, अहै चट चट चट, अहै चट चट चट। सबै यहाँका युवाहरू केटाहरू पनि सबैजना नाचेको हेर्न चाहन्छु है मैले। जोस कतिको छ त्यो पनि हेर्न चाहन्छु है।
16 नागी 17 लागि चढ्दो उमेर रहेछ, जिम्वल बाँकी कान्छी छोरी साह्रै राम्री भएछ। मेरो पनि जिस्कने बानी है सानो, रूपै राम्रो मोरीको जान खाने। मेरो पनि जिस्कने बानी है सानो, रूपै राम्रो मोरीको जान खाने। लायो लायो मोहनी लायो है सानो, जिम्वाल बाको छोरीले जान खायो। झन माया गर है सानो, फुलमा अब बस्ने भो भमरा। माया अनि झन माया गर है सानो, फुलमा अब बस्ने भो भमरा। लायो लायो मोहनी लायो है सानो, जिम्वल बाको छोरीले जान खायो। नाचो है। 1 2 3 4, 1 2 3 4। मलाई पाए मात्रै मन दिन्छे रे, होइन भनी बौलाउँदै हिँड्छे रे। बोलेरै जुन तारा झार्छे, मनमा के छ मुखैले ठिक पार्छे। मलाई पाए मात्रै मन दिन्छे रे, होइन भनी बौलाउँदै हिँड्छे रे, बोलेरै जुन तारा झार्छे, मनमा के छ मुखैले ठिक पार्छे। बोलेरै जुन तारा झार्छे, मनमा के छ मुखैले ठिक पार्छे। ओ होइ नाच्यो।
शेर्पा दाजु हो कि होइन? लेकमा बस्ने शेर्पा दाजु बेसीमा बस्ने दनुवार, लेकमा बस्ने शेर्पा दाजु बेसीमा बस्ने दनुवार, धुलीखेलको काभ्रेमा जन्मेकी यो शर्मिला श्रेष्ठको तामाङनीको जस्तो अनुहार हो। के के भोग्नुपर्छ थाहै भएन बा, यो जिन्दगीमा खै के के भोग्नुपर्छ। मेरो यो अनुहार कसरी तामाङनीको जस्तो भयो त्यो त गएर बा आमालाई सोध्नुपर्छ। यसले मलाई भैँसी भनेर छोडेको, त्यो भैँसी भन्ने केटोको अहिलेसम्म बिहे हुन सकेको छैन, ठिक्क पर त्यसलाई। भई सुखको सधैँ प्यासी बनेर, सुखको सधैँ प्यासी बनेर, घाँसको भारी पनि गर्न तयार, चुला चौका पनि गर्न तयार, कुर्सीमा बसेर हामी अफिस हाँक्न पनि तयार, राष्ट्रपति भवनमा बसेर विद्यादेवी भण्डारीज्यूले राष्ट्र हाँक्न पनि तयार हुनुभयो। हामी तयार हुने कि नहुने? त्यसैले दिदीबहिनी राम्रोसँग पढ्नुपर्छ है। के भन्दै भन्दै अब भने गीततर्फ अगाडि बढ्छु, अरू केही भन्दिनँ। 47 वर्ष भयो ह्यान्डसम पोइ खोजेको पाइया छैन, के थाहा कागेश्वर महादेवमा आएर पाइन्छ कि। यही गीतबाट सुरु गर्छु है। यो गीतलाई तपाईँले युट्युबमा शर्मिला श्रेष्ठ सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। नाच्यो, भएन है, भएन है। शिव शङ्कर भोला के चाहिँ भएको होला, शिव शङ्कर भोला के भएको होला, शिव शङ्कर भोला के भएको होला, कसै पनि पाइन मैले मलाई भन्ने कोही, कसै पनि पाइन मैले मलाई भन्ने कोही, अरूलाई रोजी रोजी मैमोरीलाई को, मलाई नि जुराइदेऊ शिव एउटा ह्यान्डसमको, मलाई नि जुराइदेऊ शिव एउटा ह्यान्डसमको, मलाई नि जुराइदेऊ शिव एउटा ह्यान्डसमको।
त्यसै गरी यस कार्यक्रममा प्रमुख अतिथि माननीय सांसद 3 नम्बर क्षेत्र नम्बर 3 का माननीय सांसद कृष्ण राईलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश सभाका सांसद माननीय रामेश्वर फुयाललाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म कागेश्वरी मनोहरा नगरपालिकाका मेयर कृष्णहरि थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ रहनुभएका मैले पार्टीको तर्फबाट, मैले नेकपाको तर्फबाट जिल्ला कमिटीका साथीहरू मैले देखिरहेको छु, भरत फुयाल, राजकुमार फुयाल लगायत साथीहरूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका जिल्ला सदस्यज्यूहरू पनि हुनुहुन्छ भने म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु।